यहाँ चाहिँ झगडा हुन आँटिसक्यो, हेर्न सक्नुहुन्छ। पर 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 है।
दोस्रो हाफको निर्धारित समयमा 4।
Hello guys, welcome to my new vlog. आज चाहिँ हामी फेरि पनि जाँदैछौँ होइन फुटबल हेर्न अनि काम पनि गर्न होइन। हाम्रो साउन्ड सिस्टम लागेको छ फुटबलको ग्राउन्डमा अनि आज चाहिँ फाइनल म्याच हो अनि म भ्लग बनाउँदैछु। आज चाहिँ केराबारी भर्सेस इटहरीको छ। हजुरहरूले भिडियो लास्टसम्म हेर्नु होला है गाइज। आज चाहिँ शनिबार हो अनि आज चाहिँ अलिक मौसम अलिक हिजो अस्ति जस्तो गर्मी छैन, बिहानतिर पानी परेर हेर्न सक्नुहुन्छ। सो दिपराज पनि जान्छु भन्दैछु। दिपराज, हामी चाहिँ शुक्रबारै पुगिसक्यौँ अनि फेरि चाहिँ यो स्कुलको अगाडि छ महेन्द्र माविको यतापट्टि। आज चाहिँ फाइनल, आज त पुरै कुलर सुलर ल्याउँछ होला, लाइट पनि लगायो।
आज लाइट पनि लगाएको
आज त राति हुन्छ भने
यहाँ त पुरै फिल्म खाएको छ होइन।
यही हो फिल्ड चाहिँ।
हिलो हिलो भयो नि त त्यही भएर।
यस्तो बार गेटहरू पनि लगाएको छ। ओए हिलो हिलो छ त, रोक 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 रोक।
ओए म उत्रिन्छु।
हजुरहरू हेर्न सक्नुहुन्छ होइन, फिल्ड यस्तो छ। आज चाहिँ पानी परेर हेर्न सक्नुहुन्छ, पुरै एकदम हिलो हिलो भइसकेको छ। अनि भाइ त्यहाँ एक्लै जाँदैछ, बिस्तारै गर घुम। यतै यतै आएको भए हुन्थ्यो बरु नि, उतैबाट आएको भए हुन्थ्यो क्या। हामी चाहिँ लाइटहरू लाग्दैछ आज चाहिँ गाइज होइन। मैले चाहिँ तार जोडिसकेँ, यो सो यतापट्टि लगाइदिनु पऱ्यो। भाइ अहिले चाहिँ 3 बज्न लागिसक्यो, हेर्न सक्नुहुन्छ भाइहरूले यहाँ काम गर्दैछ। आउन थालिसकेका छन् गाइजहरू।
राष्ट्रका लागि खेलकुद, आउनुहोस् खेलाडीलाई हौसला देऊ, नगरको गौरव बढाऊ र खेलकुद संस्कृतिलाई अझै बलियो बनाऊ।
मिति यही 2083 साल जेठ 23 गते शनिबार दिउँसो 3 बजेबाट। स्थान शुक्रबारे खेल मैदान, सुन्दरहरैँचा 12, मोरङ।
आयोजक नगर खेलकुद विकास समिति, प्रायोजक सुन्दरहरैँचा नगरपालिका, मिडिया पार्टनर गोल्ड नेपाल डट।
हामीले चाहिँ गाइज भनेको 4K लगाएको छौँ एम्प्लिफायर अनि सानो मिक्सर होइन, अनि दुईवटा हाई छ, दुईवटा मोनिटर छ, हजुरहरूलाई म देखाउँछु।
Final final final.
ए दुईवटा हाई बक्स लगाएको छौँ, एउटा हाई बक्स छ यहाँ 1000 वाटको अनि एउटा मोनिटर, अनि उतापट्टि पनि सेम छ होइन।
हाम्रो आफ्नै ठाउँमा रोमाञ्चक चौथो सुन्दरहरैँचा मेयर गोल्ड कप 2083 को फाइनल खेल केराबारी गाउँपालिका मोरङ र इटहरी उपमहानगरपालिका सुनसरी बीच हुने भएकाले सम्पूर्ण नगरवासी, खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिका लागि हार्दिक आह्वान गर्दछौँ।
अनि एम्प्लिफायर भनेको 4K लगाएको छौँ, हेर्न सक्नुहुन्छ। अनि मिक्सर भनेको सानो मिक्सर छ, हेर्न सक्नुहुन्छ। माइक्रोफोन भनेको दुईवटा, बढीमा तिनवटा मात्रै चाहिन्छ, त्यही भएर
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, आउनुहोस् खेलाडीलाई हौसला देऊ, नगरको गौरव बढाऊ र खेलकुद संस्कृतिलाई अझै बलियो बनाऊ।
मिति यही 2083 साल जेठ 23 गते।
महेन्द्र मावि विद्यालयबाट र महेन्द्र मावि विद्यालय सुन्दरहरैँचा 11 शुक्रबारेमा रहेको छ र यस नृत्यमा आफ्नो प्रस्तुति देखाउन गइराख्नु भएको छ।
यहाँ प्रोग्राम स्टार्ट भइसकेको छ। एङ्करिङ त्यहाँ तलबाट आउँदैछ,
कक्षा 10, कक्षा 8 र कक्षा 9 का विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूको नाम म लिनेछु।
देखिन्छ देखिँदैन।
दयावती उराव हुनुहुन्छ, त्यसै गरी सञ्जना उराव, अञ्जना उराव, अञ्जली उराव र नितिका उराव हुनुहुन्छ।
मान्छेहरू आउन थाल्छ।
र सम्पूर्णलाई हामी महेन्द्र माध्यमिक विद्यालयको तर्फबाट यो उराव नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो नृत्य हेरेर साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु र माथि ट्र्याक बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
Music present. Subscribe now.
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ महेन्द्र मावि विद्यालयलाई पनि। र अब भने अर्को नृत्यको पालो रहेको छ र यो नृत्य हामीलाई उपलब्ध गराइदिनु भएको छ मोरङ सामुदायिक पुस्तकालयबाट र यहाँ नृत्य गर्न आउँदै हुनुहुन्छ हिमाली विश्वकर्मा, निरूपा राई र सृजना उप्रेती। र यो गीत झ्याउरे नृत्यको रहेको छ र अपरेटरलाई ज्यूलाई पनि झ्याउरे नृत्यको ट्र्याक बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
छ प्रोग्राम अनि खेलाडीहरू पनि आफ्नो आफ्नो तयारी गर्दैछन्।
हार्दिक अनुरोध गर्दछु। दक्ष युवा समाजका अध्यक्ष सरोज दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो केराबारी हो लोकल,
शुक्रबारे युवा क्लबका अध्यक्ष जयनारायण चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि यता रेफ्रीहरू पनि आफ्नो एक्सर्साइज वर्कआउट गर्दैछन्,
सुन्दर खोर्सानी युवा क्लबका अध्यक्ष काज्याङ लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वर्कआउट गर्दै हुनुहुन्छ होइन रेफ्रीहरू पनि।
पञ्चायत मावि गोडगाउँका व्यवस्थापन समिति अध्यक्ष पोष्टकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता किपर, यतापट्टि खेलाडीहरू यता।
सुकुना बहुमुखी क्याम्पसका पूर्व प्रधानाध्यापक आदरणीय गुरु अमृत प्रसाद आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ इटहरी हो, व्हाइट कलरको।
त्यसै गरी समाजसेवी देवेन्द्र मास्केज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी गोपाल थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी गोपाल थापाज्यूलाई पनि, कृष्ण घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता मान्छेहरू हेर्नु, मेला लागिसकेको छ यतातिर।
त्यसै गरी समाजसेवी गोविन्द पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी राम मास्केज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मैदानमा आएर खेलको मनोरञ्जन लिइदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
फुटबल उद्घाटन गर्नेछौँ र उद्घाटनमा सहभागिता जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
Jersey number 2, Ningma Ghising. Jersey number 3, Amos Limbu.
बजाउन थालेको। अब यहाँदेखि केही देखिँदैन।
सबिन घिमिरे निवास यो फ्लिक निकालेका छन्। सबिन छन् बक्समा। ओ त्यो बललाई अझै पनि अवसर। ओहो यो गोल, निस कुमार यो गोल गर्न सफल बनेका छन्। इटहरीले सुरुवाती अग्रता लिएको छ। रिप्लेमा हेर्नुहोला, इटहरी उपमहानगरपालिका निस कुमारको प्रहार जाली चुमे।
केराबारीको यो मेरो पेज होला। सेभ गरेको छ इटहरी। केराबारीकोले एटेम्प गरेको थियो।
यस्तो माथि चढ्नुपर्ने,
घरको माथि चढिदिरहेको थियो।
ठुल्ठुलो बसेको छ। खेलप्रेमी यति हुन्छ कि त्यहाँ त ठिकै
निकाल्दा भइहाल्यो, निकाल।
अनुरोध गर्दछु।
इटहरी उपमहानगरपालिकाको 1 अनि केराबारीको
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चौथो सुन्दरहरैँचा मेयर गोल्ड कप 2082 को आजको समापन कार्यक्रमका आदरणीय ज्ञानेन्द्र सुवेदीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि सुन्दरहरैँचा नगरपालिकाका नगर उपप्रमुख आदरणीय अकली चौधरीज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, दुवै टिमका टिम म्यानेजरज्यूहरू, खेलाडी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो खेललाई विश्वको कुनाबाट गोलनेपाल.कमका माध्यमबाट र विभिन्न इलेक्ट्रोनिक मिडियाहरूका माध्यमबाट यो खेललाई नजिकबाट निहालिरहने सम्पूर्ण खेलप्रेमी महानुभावहरू र उपस्थित खेलप्रेमी महानुभावहरू सबैलाई म सुन्दरहरैँचा नगरपालिका वार्ड नम्बर 12 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन व्यक्त गर्न चाहन्छु।
अहिले चाहिँ हाफ भएको छ। त्योहरू हेर्न सक्नुहुन्छ कस्तो कस्तो ठाउँमा चढेर हेर्दैछ मान्छेहरूको भिड यतातिर एकदम मेला लागेको छ।
विशेष गरी सुन्दरहरैँचा नगर खेलकुद विकास।
हाफ टाइम सकिसकेको छ गाइस, फेरि सेकेन्ड हाफ सुरु।
इटहरीले 2-0 को लिड बनाएको छ। असीम राई गोल गर्न सफल बने।
नगरपालिका सुनसरीबाट दोस्रो गोल भएको छ र अहिलेसम्मको स्कोर इटहरी उपमहानगरपालिका सुनसरी 2, केराबारी गाउँपालिका मोरङ 0।
येलो कार्ड निङमालाई
यहाँ चाहिँ झगडा हुन आँटिसक्यो, हेर्न सक्नुहुन्छ। पर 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 हैट,
दोस्रो हाफको निर्धारित समयमा 4 मिनटको समय थप गरिएको छ। Second half additional time 4 minutes.
Yellow card दियो। केराबारीको खेलाडी यसरी हान्नु हातले होइन।
अब एकजना निस्किन्छ होला नि। के भयो खासमा?
यहाँ छलफल हुँदैछ भाइ। भैँसी र के के भन्छ यो भाइले।
र एक गोल भने फर्काएको छ केराबारी गाउँपालिकाले। रिप्लेमा हेर्नुहोला, यहाँ फ्रिकिक बल रहेको थियो। नगेन
गाइज होइन, इटहरीले जितिसकेको छ होइन, अनि 2-1 भयो। इटहरीको 2 गोल अनि केराबारीको 1।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त रेफ्री संयम बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त रेफ्री मदन काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद व्यक्त
गाइज स्काई सर्ट ए देखिएन यार, अलिक उतातिर खिच्नुपर्छ
मायाको चिनो वितरणको क्रमलाई जोड्न चाहन्छौँ।
मलाई लोभ लाग्यो।
मलाई। गाइज होइन, हामी चाहिँ सामान तल लाँदैछौँ। भोलि हामी पसल लान्छौँ। आज गाडी आएन, भ्याएन।